ओम श्री गणेशाय नमः। सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्दछु। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी परमेश्वरी व्रतकथा। कथा वाचन गर्दैछु म प्रकाश। जय होस्। श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण श्रोताको मनोकांक्षा पूरा गर्नुभएको होस्। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हात जोडी नमस्कार गरी मेरो मनोकांक्षा पूरा होस् भनी वर माग्नुहोला। एकचित्त भई अन्तिमसम्म कथा सुनेर साथ दिनुहोला। नयाँ श्रोता हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। जय होस्। सबैले हात जोडेर नमस्कार गर्नु है त। ओम यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुत स्तुते दिव्ये स्तवेदे सागा पदमोपनिषगायन्ति यं सामगा ध्यानावस्थिगतेन मनस्या पशान्ति यं योगिन ये शान्तन बिन्दु सुरा सुरागण देवाय तस्मै नमः। श्रीमञ्चन्द चञ्चची चोलालम्बु शुक्लाम्बलारामल्लिका मालालङ्कृतकुण्डला प्रविल समुतावली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राक्षे मालाकरा वाग्देवी वन्दना भुजे वसन्तु मे त्रैलोके माता चिरं मूक करोति वाचल पङ्गुलगते गिरिमं यत्किपातमः वन्दे परमानधवं माधवं नमो भगवते तस्मै व्यवयसे तेजसे यस्या पसाक्षमी नारायण कथामिमां नारायण नरकीर्ते नरचैतो नरोत्तम देवी सरस्वती व्यास तत्रो जय मुरियत। साष्टाङ्ग नमन कृतो स्वस्थानी परमेश्वरीं कथा सुधोपमा देवाय भूस्वाभीष्टफल लभेत। श्री स्वस्थानी परमेश्वरी नमः। जय होस्। श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण श्रोताको मनोकांक्षा पूरा गर्नुभएको होस् भन्दै आजलाई श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गर्दैछु। आज 18औं अध्याय लिएर तपाईहरुको माझमा आएको छु। श्री गणेशाय नमः। अर्थ 18औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राममा भयो। बिन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई महायुद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त बिन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधसित क्रोधित भई त्रिशूलले जालन्धर मरी जालन्धरको छातीमा भेदे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तरपुरको चोकमा बीचमा ठुलो आवाज गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज बिन्दाले सुनि के को आवाज आयो भनी हेर्दा जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखौँला? तपाईँ जहाँ जाने हो उहीँ म पनि जान्छु। यति भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराई बिदा दिँदा मेरा स्वामीको यो अवस्था भयो।
अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भई रहनु परोस्, ढुङ्गा से ढुङ्गा ढुङ्गा भई रहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिलले तुलसी भई रहनु पर्यो, घाँस भई रहनु परोस् भनेको हुनाले कुश भई रहनु पर्यो, कल्पवृक्ष भई रहनु परोस् भनेको हुनाले पिपलको रुख भई रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भई रहनु पर्यो। त्यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी कल्प सकलले पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ बिदा भई तुलसी, कुश, पिपल र शालिग्राम भई रहेका विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्वले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रथमगण समेत भई शिवशक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, कुरा गर्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालका मूल यस्तो यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो ज्वालायमान तेज भएका, नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटनाग, मन्दनाग, शङ्ख पालना नाग, कुकिल नाग, वरुणा नागले बहसिएका नागिनीहरू पनि हिरा मोती मणिके इत्यादि गहना वस्त्र अहङ्कार पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अवस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, त्यहाँ यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नजिकमा शङ्खचूडा नाग, रत्नचूडा नाग, कृपादत्त नाग, दूत राष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गए। शङ्खचूडा नागकी स्त्री हिरावती, रत्नचूडा नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरिबसेका थिए। तर एक दिन तर दिन काल र दैव दशाले ती नाग नागिनीलाई धेरै दुःखका दिन पनि आइलागे। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन भोग्नु परेकाले घरमा बस्न नसकी शङ्ख, खडगचूड, रत्नचूड, कृपादत्त, दूत राष्ट्र नागहरू घरको दुःख कष्ट टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धन आर्जन गरेर ल्याउँ भनी परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारवटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीलाई खबर गर्न सकेनन्, नागिनीले नागको खबर पाउन सकेनन्।
अश्वत्थामा ऋषिले त्यसमा दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरे। अश्वत्थामा ऋषिलाई देखि भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराऊ भनी नागहरू नष्ट भई परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आदर गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 अक्षता, 7800 यज्ञसूत्र, 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल सगुन समेत नाना थरी सामग्री तयार गरी आसिनमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर फल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु, त्यसपछि प्रसाद झिक्नु र 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई त्यत्रो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भने, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भए यो दुःखका समुद्रदेखि पार गर। नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीको प्रत्यक्ष दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, वरदान माग भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेलीपुस, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अस्वस्थमा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। जय श्री स्वस्थानी परमेश्वरी माता। सबै सबैको कल्याण गर्नुभएको हो श्री स्वस्थानी परमेश्वरी माताले। आजको 18औं अध्याय 18 भागको स्वस्थानी व्रत कथा यति नै। कथाको अन्तिममा पुष्पाञ्जली। सबै श्रोताले धैर्य भएर एकैछिन एकचित्त भई शान्त भएर पुष्पाञ्जली लिँदा सबै श्रोताले हात जोडेर नमस्कार गर्नुहोला। ओम उपयन्तो मंगल सफल जगलाए श्रीमान दिनकर किरण निबोधित नवनलिन लल निपेक्षण श्रीकृष्ण काले बसन्तु प्रजने पृथिवी सन्यासालिनी दोषोच्छे सोबरितो ब्राह्मण सन्तु निर्भया पुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु प्रौष्टिन निर्धना साधना सन्तु जीवन्तु शारदा सतम। तैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा तु त्वदाहर कथा प्रसङ्ग या कुन्देदु सार हर धवला या शुभव्रस्तविता या वृन्दावण्डदण्डमण्डिकरा या श्वेत पञ्चासना या ब्रह्मा चतुर शङ्कर प्रविविधे वैद सदा वन्तिता सामा पातु सरस्वती भगवती। निशे जगाया पहा कायेन वाचा मनसिवाये बुद्धि मानवा निशुते प्रकृति स्वभावत करोमि यदल्प सकल परमे नारायणेति समर्पित तत्र अनयचेत्सा वत्सा चुत्सा ये च कथामिमं समर्पयामि तसर्व स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबै सबैको कल्याण गर्नुभएको होस्। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, सबै सबैको मनोकांक्षा पुरा भएको होस्। श्री स्वस्थानी परमेश्वरी माताले सबैलाई प्रशस्त आशिष दिनुभएको होस् भन्दै आजलाई यति नै। भोलि अर्को अध्यायमा भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्कार।